यस्तो यस्तो भयो नि त यो। अब के गर्नु
पल्लभ एकजना प्रेमिल कवि हुन् अनि लभ परेको मान्छे, आफ्नो प्रेमलाई चाहिँ शब्द मार्फत सीमित आफूमा मात्रै नराखेर हामी सबैलाई सुनाउने मान्छे।
एक्साइटेड दा, मान्छेहरू आउनु हुँदैछ, अब डर डर पनि लाग्दैछ।
हो, आउनु हुँदैछ।
टोटल हाम्रो 40देखि 50 चाहिँ मान्छे हुन्छ है ओभरअल। अनि 3-4 जना हाम्रो गेस्टहरू हुन्छ, जो गेस्टहरू चाहिँ एकदम अब रिनाउन्ड समाजको लागि आफ्नो ठाउँमा लागि काम गर्ने मान्छेहरू नै है। हाम्रो डिएसपी सर हुनुहुन्छ है, हाम्रो डक्टर बहिनी हुनुहुन्छ, सबैजना।
लाफिङ अर्को डिस तयार भइरहेको छ। फम्बी नखाई चाहिँ त्यो भनौँ न त्यो टुर कम्प्लिट नै हुँदैन। यो चाहिँ फम्बी जस्ट टेस्ट मात्रै गर्नु, टेस्ट मात्रै गर्नु। बाबा बा
छालाको जुत्ता किनेर आउँला यसपालि माया। कविता लेख्छ, जस्तो कि बोजू कविता सुरु ओए तेज भन्ने कविता, त्यसले चाहिँ हामी सबैलाई छुन्छ।
ल world cup fever. Pallab कुन अरे तिमी? Argentina. Morning from Kalimpong होइन, यहाँ चाहिँ शिव छ, शिव र म चाहिँ आज एकछिन यो टाउन टुरको लागि जाँदैछौँ। बेलुका चाहिँ यो बाटोहरू हामी हिजो हिँडेको, यति व्यवस्थित भन्दा पनि यो सिटी चाहिँ एक प्रकारको आफ्नै दार्जिलिङ डिस्ट्रिक्टभरिमा चाहिँ अर्कै चाम छ यो सिटीको चाहिँ, किनभने यहाँ अधिकांश यहाँ बस्ने मान्छेहरू चाहिँ एकदमै क्रिएटिभ छ यो ठाउँको होइन। यसले चाहिँ आर्ट, लिट्रेचर, फिल्म मेकिङदेखि
कञ्चन हल हो, पुरानो पिक्चर हल।
लिएर ए है सबै कुरो चाहिँ यहाँनिर चाहिँ छ। यो चाहिँ
कञ्चन हल।
कञ्चन हल रहेछ। यो चाहिँ बहुत पुरानो है, यो वान अफ the heritage नै रहेछ कालिम्पोङको पहिलाको यो कञ्चन हल भन्ने चाहिँ हामीले सुनेको हो।
हजुर,
ल यो दामी, यसलाई यतिकै राखिएको रहेछ, तर यसलाई सिँगार पटार गर्नुपर्ने कामहरू धेरै रहेछ, यसलाई संरक्षण गर्नुपर्छ। यो चाहिँ Kalimpong city Adarsh nursing home,
हस्पिटलै हो।
यस Kalimpong.
यो क्या यो हजुर, पुरानो हात्ती घर
यो है, यो पुरानो है, ठाडो रहेछ नि त है।
शैली छ। हजुर, पुरानो एकदम। एसएमको पहिला स्टुडेन्ट यहीँबाट हिँड्थ्यो, पुरानो क्या।
ओके ल ऐतिहासिक
यो आउँदा तिरपाई फाटक, 10 माइल फाटक भन्छ यसलाई।
के अरे
उकालो तिरपाईहरू माथि जान्छ, 10 माइल फाटक।
ए हस्, दामी दामी सिटी टुर भइरहेको छ आज। यो पुरानो संरचनाहरू पनि स्टिल रहेछ। यो कालिम्पोङको चाहिँ यो चाहिँ एन्टिक यो घरहरू अहिले पनि रिप्लेसमेन्ट भएको छैन। पुरानो मार्केट अहिले चाहिँ यसलाई नयाँ रूपरेखा दिएको रहेछ।
यो 10 माइल फाटक,
लक्ष्मी फाटक 10 माइल।
10 माइल, 10 माइल, 10 माइल पर जाउँ पर।
ओके 10 माइल फाटक। यो चाहिँ कसको शालिग हो?
यो स्वामी विवेकानन्द
ए स्वामी विवेकानन्दको।
फेमस हो।
मल्लिक। ए बिरालो कोठी भन्ने यो।
हजुर, यो तल चाहिँ बिरालोको नक्सा पनि थियो नि पहिला, अहिले हटाएछ।
ए खास र चाहिँ के हो
बिरालो भन्छ, अब त्यो बेसी बिरालो पारेको होला सायद।
ए हो, Shahid Park, tribute to the martyrs,
यो कन्भेन्ट स्कुल पुरानो
Balika Vidya Mandir. Host promoter Labu entertainment, Labu vlogs, मेरो प्यारो भाइ विक्कीको गाउँ। यो चाहिँ 11 माइल को यो।
पछि बनिएको, पहिला चाहिँ सबै यो पहिरो गएर उयो भएको भन्छ।
ए
68को उयसमा भन्छ।
68को पहिरोमा है।
हजुर, पहिरोमा। हजुर
कस्तो डरलाग्दो भिड रहेछ त अन्त आमामा
हजुर, राम्रो पुरा भिड छ नि।
हुँदैछ भने तपाईँहरू चाहिँ टिबेटन आइटम चाहिँ यो ठाउँमा पाउनुहुँदो रहेछ। यसलाई के भन्छ?
10 माइलै भन्छ, 10 माइलै भन्छ।
10 माइल है। कालिम्पोङको हाट बजार,
यो खम्बीहरू
कालिम्पोङको भेरी पपुलर यो डिस फम्बी है।
फम्बी लाफिङ, यो फम्बी, यो लाफिङ, यो लिबिर लिबिर लिबिर
लाफिङ। यो के अरे?
लिबी लिबी आँटाको क्या
लिबिर आटाको,
आँटाको हो यो फम्बी।
यो फम्बी
ओके,
चाहिँ आलु थुक्पा।
let me taste. अब कस्तो छ, खाइसक्छ एकजनाले?
खाइसक्दैन, अलिअलि खानु
के
दुईजनाले खाइसक्छ?
खाइसक्छ। फम्बी दिनु, फम्बी पिरमा पिरो दिनु,
ल एकछिन ल। लिबिर लिबिर अरे, खोइ कस्तो लिबिर लिबिर चाहिँ?
लिबिर लिबिर। त्यही अघि यो आटाको कौडी,
यो चाहिँ काउडी हो, के को चाहिँ यो चाहिँ?
त्यो चाहिँ आटाको।
ल जस्ट टेस्ट मात्रै गर्नु, टेस्ट मात्रै गर्नु। बाबा बा। ओके, यहाँ चाहिँ कालिम्पोङमा आइसकेपछि चाहिँ जुन ठाउँमा हामी आउँछौँ है, त्यो ठाउँको एउटा उहाँको त्यो ठाउँको परिकारहरू चाहिँ हामीले चाखेन भने त्यो भनौँ न आएको चाहिँ एकदमै अधुरो रहन्छ है। यहाँ चाहिँ यो फम्बी, झोल, लाफिङ, येल्लो लाफिङ है भने चाहिँ हामीले यहाँ राखौँ। ल ल आउन, तिमी र म खाउँ, तिमी र खाउँ।
हो अनेस है।
यो यहाँनिर घोप्ट्यो है, फेरि पनि यहाँनिर दिनुहुन्छ, मलाई थाहा छ। कति भयो यो तपाईँले यो दोकान यो यसरी सञ्चालन गर्नुभएको? 90देखि?
19 इयर।
19 इयर्स हो, 19 इयर्सदेखि है यही ठाउँमा।
हजुर, यही ठाउँमा हो।
भनेपछि योहरू सबै घरमै बनाउनुहुन्छ?
हजुर, होममेड हो।
यो चाहिँ के को बनिन्छ?
यो दालको स्टार्च, मुङ दालको।
दालको है। ओके, यो चाहिँ कति
दिनु
आउँदैछु म।
यो चाहिँ मलाई फेरि
अघि थियो त, खाली जग्गा थियो।
पस्किदिनु हुँदैछ। Thank you so much. अब यहाँनिर लु है, अब लु भयो भयो भयो, जस्ट पिरो।
पिरो खानु।
यो चाहिँ
ए यसमा अघि यसमै देखाउनु हुन्थ्यो त अन्त।
कालिम्पोङको यो चाहिँ फम्बी।
हजुर, यता र उता भयो कि डिस्टर्ब भयो।
ल ओके, let me test है। ल ठिक राख त, let me test. यो चाहिँ फम्बी मैले अरू ठाउँमा चाहिँ खाएको हो, तर कालिम्पोङको चाहिँ मैले खाएको थिइनँ। मिठो, दामी, एकदम हेल्दी रहेछ यो, किनभने यो अधिकांश नुडल्सहरू चाहिँ मैदाको हुन्छ, तर यो चाहिँ आँटाको रहेछ। यसलाई चाहिँ लिबिरे भन्दो रहेछ है। मसलाहरू हालेर बनाएको, हाम्रै एउटा गोर्खे पारामा बनाएको, दामी राम्रो।
लाफिङ अर्को डिस तयार भइरहेको छ। यो पनि एकदमै कालिम्पोङको चाहिँ पपुलर डिस हो। यस्तो छ बनिने क्रम। यो चाहिँ लाफिङ। यो लाफिङ पनि एकदमै भनौँ न यहाँकै अथेन्टिक यो एउटा तरिकाले आफ्नै तरिकाले बनाउनुहुन्छ, एकदमै दामी। हजुर डेली डेली आउनुहुन्छ भनेपछि कति वर्ष भयो यहाँनिर तपाईँले? नियमित हो तपाईँ है? राम्रै लाग्छ। हेल्दी पनि हो नि त यो त है। ओके ल, कस्टमर्सहरू पनि यहाँनिर यो चाहिँ लाफिङ बनिँदैछ। यो चाहिँ लाफिङ
यो चाहिँ दालको स्टार्च,
दालको है, यो कुन दालको हो?
मुङ दाल।
मुङ दालको है।
चाना मटरको पनि हुन्छ कि त्यो चाहिँ गिल्लो न गिल्लो हुन्छ।
ग्यास स्यास हुँदैन यसले।
हजुर, यसले ग्यास हुँदैन दालमा।
ल ल, this is Kalimpong आएर चाहिँ लाफिङ फम्बी नखाई चाहिँ त्यो भनौँ न त्यो टुर कम्प्लिट नै हुँदैन। यो चाहिँ फम्बी। दामी। यो ठाउँहरू चाहिँ यो चाहिँ हाट बजार। आज चाहिँ कुन दिन लाग्छ सिबु यहाँ?
यहाँ स्याटरडे वेडनेसडे अनि थर्सडे चाहिँ बिहिबारे हाट।
स्याटरडे? ल हेलो, यहाँ चाहिँ के हो?
मेरो आलु थुक्पा अनि मोमो पाइन्छ।
आलु थुक्पा ड्याम्मै भइहाल्यो नि त हो। ल कति भयो तपाईँले यहाँनिर गर्नु थाल्नु भएको?
मेरो रनिङ 9 इयर्स भयो, 8 इयर्स चाहिँ कम्प्लिट भयो, रनिङ चाहिँ 9 चल्दैछ।
9 इयर्स है। त्योभन्दा पहिला के गर्नुहुन्थ्यो?
म चाहिँ पहिला यहाँ शिखरहरूमा काम गर्थेँ।
काम गर्नुहुन्थ्यो है। अहिले आफ्नै यो होइन तरिकाले बिजनेस गरिरहनु भएको छ।
यो चाहिँ आफ्नै, हजुर, आफ्नै व्यवसाय एउटा गरिरहेको छु।
मान्छेहरूले त सरकारी नोकरी होइन विदेशतिर पलायन हुन्छ, तपाईँ त यहाँ आफ्नै ठाउँमा आफै यसरी आफ्नै बिजनेस सेटअप गर्नुभएको रहेछ, खुसी हुनुहुन्छ?
हजुर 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 हजुर, खुसी नै छु, किनभने आफ्नो आफ्नो व्यवसाय अलिकति भए पनि भइरहेको छ हो।
विशेष गरेर त यसरी भनौँ न यसरी खुल्ला रूपमा होइन यसरी यो मोमो बेच्ने अथवा यो थुक्पाहरू बेच्ने चाहिँ अधिकांश हाम्रो चेलीहरूले गर्नुहुन्छ। तर यहाँनिर चाहिँ एउटा यङ एउटा होइन
हजुर हजुर हजुर, यङ होइन, म चाहिँ म्यारिडै हो।
र पनि त युवा नै हो नि त हजुर त होइन, युवालाई देखेँ होइन खुसी लाग्यो।
हजुर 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 हजुर
यसरी हामीले भनौँ न समाजमा हामीले होइन हाम्रो ठाउँमा चाहिँ मेहनत र परिश्रम गऱ्यो भने चाहिँ आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ भन्ने चाहिँ यो राम्रो उदाहरण हो नि त होइन।
हजुर, अफकोर्स सक्छ सक्छ। हजुर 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 हजुर
तपाईँ त प्रेरणाको स्रोत हो होइन। यो यही गरेर नै तपाईँको घरको आय आर्जन यसैबाट हो है।
हजुर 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 हजुर।
तपाईँको नाम
मेरो नाम चाहिँ श्रीदोष राई हो।
हो? ल
मेरो पनि पेज छ सानो हो।
हजुर हजुर।
र के भन्न चाहन्छु भने हजुरको जतिजना दर्शकहरू हेर्नुहुँदैछ भने मलाई पनि मेरो नाम श्रीदोष चाम्पाङ राई भ्लग छ। उहाँहरू जतिजनाले यो भिडियो हेर्नुहुँदैछ भने चाहिँ मलाई पनि फलो गरिदिनुहोस् है, किनभने म पनि एउटा नयाँ हजुर, म पनि content creator, new content creator हो।
ल ओके, उहाँलाई पनि भाइलाई पनि सपोर्ट गर्नुपर्छ।
त्यसैले गर्दा हजुरहरूको साथ सपोर्ट चाहिरहेको छ।
ल ओके, ल ल भाइको चाहिँ यहाँ चाहिँ आइटम्सहरू चाहिँ यो थुक्पा,
यति नै भन्न चाहन्छु। आलु थुक्पा अनि चाना हुन्छ हो, चाना अनि मोमो हुन्छ हो।
चना है। भनेपछि कस्टमर्सहरू खुसी हुनुहुन्छ है?
हजुर, अहिले खुसी नै छ, धेरै खुसी नै छ हो।
हो,
कहाँ कहाँदेखि पनि आउनुहुन्छ।
तपाईँ एकदम आइरहनुहुन्छ यहाँ हो
हजुर हजुर हजुर, अलमोस्ट हप्तामा एकखेप त आउँछ।
है?
हजुर, होइन यो चाहिँ कस्तो भन्नु,
के छ त यहाँको स्वाद एकदमै जिब्रोमै नै पसेको होला है?
हजुर स्वाद पनि हो। फेरि हाम्रो यो कालिम्पोङको चाहिँ अब यो आलु थुक्पा भनेपछि त अलिकति अब एउटा कल्चरलै टाइपको भनौँ न होइन। आलु थुक्पा भनेपछि चाहिँ कालिम्पोङ अलिक फेमसै छ।
ए हजुर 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 हजुर
त्यसले गर्दाखेरि अब हामीलाई पनि सानोदेखि यहीँ खाएर हुर्केको, अलिक नोस्टाल्जिया पनि फिल हुन्छ होइन।
हजुर हजुर फिल हुन्छ हो, राइट राइट।
फेरि कस्तो भन्दाखेरि हाम्रो लोकल डिसै हो भनौँ न यसलाई।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि यसलाई अलिक प्रमोट पनि गर्नु पनि राम्रो हो क्या त।
कति राम्रो सोच।
फेरि फेरि हाम्रो भाइहरू एन्टरप्रेनर यहीँ गएर, म पनि विदेश बसेर आएको 2 साल, तर मलाई पनि यहीँ गरेको नै राम्रो लाग्छ क्या भाइ।
हजुर हो एकदम एकदम सही सही।
म पनि अहिले यतै गर्दैछु हो। अब भाइहरूले गर्दैछ, यहीँ सपोर्ट गरेको जति जति सपोर्ट गर्यो त्यति राम्रो।
हो ओके, त्यति राम्रो है। ल तपाईँको नाम?
मेरो नाम चाहिँ युगल,
ठिक ए कहाँ यहीँ हो घर?
मेरो यहीँ तोपखानै हो कि लबु भाइको लबु र हामी एउटै हो।
ए लबुकै गाउँ।
हजुर
ए ओके, ल ल ल, nice to meet you. Okay ल भाइ ठिक छ?
हजुर, nice to meet you.
डेली आउँछ?
भलिबल त दामी खेल्छ यहाँ, भलिबल त दामी।
डेली होइन हौ, उनीहरू आयो।
ए ओके, जाइन्ट रहेछ नि त है।
हजुर,
ओके ल, thank you, thank you so much, thank you so much. ल यहाँनिर मोमो सोमो, मोमोहरू चाहिँ भेज नन भेज सबै?
फेरि तपाईँको यहाँनिर
ओके, ए है भेज है।
मेरो चाहिँ ओन्ली भेज हो त। मम्मी।
मोमोको स्पेसल चाहिँ के भने इस्कुसको मोमो हुन्छ।
ए इस्कुसको मोमो है।
हजुर, यो चाहिँ यहाँनिर चाहिँ हजुर।
इस्कुसको मोमो तपाईँलाई केही हार्म गर्दैन।
ओके ओके हो, दामी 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 दामी। ल thank you so much है।
हुन्छ, धन्यवाद।
युवाहरूलाई एउटा मार्गदर्शन देखाइदिएको छ, सोर्स अफ इन्सपिरेसन होइन।
हजुर
यो भनेको ठुलो कुरो हो होइन।
हजुर
यहाँ बिक्री गर्नु के कति हुन्छ, के कति कमाउँछ अथवा दुःख सुख छ होइन, दुःख छ, तर त्योभन्दा पनि ठुलो कुरो चाहिँ आउने पिँढीहरूलाई, हाम्रो युवाहरूलाई चाहिँ एउटा राम्रो एउटा बाटो देखाइदिएको हो क्या यो चाहिँ एकदम होइन।
हजुर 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 हुन्छ।
किप ग्रोइङ होइन, किप साइनिङ है भाइ। ल ओके, सिबु आयो यहाँनिर। ल ओके, यो चाहिँ हाट बजार, कालिम्पोङको हाट बजार रहेछ। मजा आइरहेको छ यहाँनिर घुम्नको निम्ति। आज यो बजार चाहिँ सुनसान भएको कारणले गर्दाखेरि चाहिँ ल यहाँनिर पनि रहेछ त धेरै कुरोहरू। के हो यो चाहिँ? मोमोको हो। ओके ल, मैले खाइहालेँ हो ड्याम्मै। ल ल thank you. ल ओके, यो चाहिँ कालिम्पोङ हाट बजारको दृश्य। ल हाट बजारको दृश्य यस्तो छ। ल खतरा खतरा। के हो यो चाहिँ? ए फाले, फाले, ए ल फाले बिक्री गर्नुहुन्छ। कति वर्ष भयो दोकान खोलेको? कति वर्ष भयो? 10 वर्ष भयो है। ओके, यहाँनिर चल्छ, बिक्री हुन्छ है। ल ओके, दामी दामी। ल कालिम्पोङको हाट बजार चाहिँ कोजी रहेछ एकदम। यो चराहरू लगाएको व्यवस्थित। यहाँनिर धेरै मान्छेहरूले स्वरोजगार हुने एउटा यो अवसर पनि हो। अनि साँच्चै नै कालिम्पोङ भन्नुसाथ हामीले अघि पनि मैले भनिहालेँ, एउटा आर्टको सिटी, एउटा भनौँ न यहाँनिर चाहिँ धेरै बौद्धिक स्तरका मान्छेहरू चाहिँ बसोबास गर्ने एउटा ठाउँ हो। अनि यहाँनिर हामीले धेरै किसिमका मानिसहरू देख्छौँ होइन। एकदम कन्सियस हुनुहुन्छ यहाँनिर। आज एउटा कार्यक्रम छ, the poetry Satis poetry concert, अनि त्यसमा हामी पनि एउटा सहभागिता हुने अवसर जुरेको छ। Thank you. लबुको बक डुक्की। ल त यो चाहिँ के भन्छ उकालो?
सिके चोक उकालो, सिके चोक,
ए सिके चोक।
सिके चोकलाई किन सिके चोक राई भन्नु, यहाँनिर सिके प्रधानमा चाहिँ गोली ठोकेको नि त, त्यहाँनिर चाहिँ उयो सीमातिर चाहिँ गोली ठोकेको, त्यहाँ सिके चोक।
ए ए हो त है, यसो
हजुर
यो चाहिँ कालिम्पोङ स्ट्यान्ड चाहिँ हाम्रो यो स्याटिस पोएट्री कन्सर्टको इभेन्ट एउटा म्यानेजमेन्ट यहाँ चाहिँ लबुको ब्लग, लबु इन्टरटेनमेन्ट होइन।
हजुर हजुर।
के छ त आज हाम्रो कतिजना गेस्ट हो?
गेस्ट चाहिँ टोटल हाम्रो 40देखि 50 चाहिँ मान्छे हुन्छ है ओभरअल। अनि 3-4 जना हाम्रो गेस्टहरू हुन्छ, जो गेस्टहरू चाहिँ एकदम अब रिनाउन्ड समाजको लागि आफ्नो ठाउँमा लागि काम गर्ने मान्छेहरू नै है। हाम्रो डिएसपी सर हुनुहुन्छ है, हाम्रो डक्टर बहिनी हुनुहुन्छ, सबैजना हुन्छ है। राम्रो राम्रो गेस्टहरू 4-5 जना लयर दाजुहरू हुनुहुन्छ है। अन्त मेनली चाहिँ स्याटिस पोएट्री कन्सर्ट चाहिँ फर्स्ट टाइम है कालिम्पोङमा हो है। अनि यो स्याटिस पोएट्री कन्सर्ट चाहिँ अब यहाँदेखि नेपाल जाँदैछ है, मिरिकमा भयो आज कालिम्पोङ, अब नेपाल जाँदैछ। पहिला चाहिँ किन यो इभेन्ट राख्यो भन्दा चाहिँ पहिला हामीले हाम्रो ठाउँलाई माया गर्नुपर्छ, हामीले हाम्रो मान्छेलाई, हामीले हाम्रो आर्टिस्टलाई माया गर्नुपर्छ। आर्ट भन्ने कुरा वारिपारी भन्ने त हुँदैन है, तर पनि एउटा कुरा चाहिँ के हुन्छ भने पहिला आफूले आफ्नो ठाउँलाई, आफ्नो आर्टिस्टलाई माया गर्नु सिकौँ। आफ्नै ठाउँमा यस्तो खतरा खतरा आर्टिस्टहरू छ है, अन्त उहाँहरूकै कन्सर्ट राखौँ न भन्ने एउटा सोचले चाहिँ हामीले गरेको। अनि सँगसँगै हाम्रो टप 20मा एउटा भाइ पुगेको छ यहाँ कालिम्पोङको, उहाँलाई अलिकति सपोर्टको निम्ति पनि हो। अनि एकजना युथ कुणाल भन्ने भाइ छ, जो उसलाई अलिकति सम्वर्धना टाइप पनि दिन्छौँ, किनकि उहाँको एउटा एकदमै रियल सोसल वर्कर है उहाँ हुनुहुन्छ, उहाँलाई एउटा। अन्त त्यही हो, अरू रमाइलो गर्नेछौँ, लभ पोइट्रीहरू सुन्नेछौँ, अनिरको गीत सुन्नेछौँ, बवाल गर्नेछौँ।
बवाल हुनेछ होइन। ल thank you so much होइन। कुनै आर्टको बाउन्डरी, जोग्राफिकल एउटा सीमा भन्ने कहिले पनि हुँदैन होइन। यो एकदमै दामी कुरो भइरहेको छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ फेरि हाम्रो आजको अफिसियल फोटोग्राफर, भिडियोग्राफर होइन, एउटा टेक्निकल टिममा छ हाम्रो अनिरुद्ध भाइ।
हेलो, thank you.
I heard उसको चाहिँ एकदमै दामी छ अरे होइन।
हुन्छ
सेल्फ लर्नर हो ऊ होइन। ल एक्साइटेड छौ आज?
हुन्छ। ए स्योर।
फर्स्ट टाइम होला होइन यसको यस्तो कार्यक्रम तिमीले सुट गरेको?
फर्स्ट The first one poetry चाहिँ the first time हो।
Poetry poetry
I work with Pallavi दा पहिला पनि होइन। इभेन्ट चाहिँ दामी हुन्छ क्या, लाइक त्यो पल्लवी दा जहाँ पनि छ त्यो इभेन्टको चाहिँ चार्मै अर्कै हुन्छ, त्यो चाहिँ याद छ क्या।
ओके भाइब्स है।
भाइब्स चाहिँ अर्कै छ अब त्यो दाको।
ओके ल दामी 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 दामी।
अब।
यहाँ छ है, यहाँनिर पनि सपोर्टमा हाम्रो यहाँ शिव चाहिँ छँदैछ, बहिनीहरू यहाँनिर आइसकेको छ होइन।
बहिनीहरू।
ल ओके, ल एक्साइटेड हो? सुनेको पहिला पोएट्री सुनेको पल्लवको? इन्स्टामा हेरेको, आज लाइभ हेर्दैछ होइन। कस्तो एक्साइटेड छ?
हजुर, एकदम एक्साइटेड भएर नै आएको।
लु इन्स्टामा हेरेको अरे कुन कविता चाहिँ, कुन कविता?
त्यो चाहिँ थाहा छ, बिर्सेँ, तर उसको उयो हुन्छ टचिङ खालको रे लभहरूको विषयमा।
फुलहरूको देशमा पो फुल्छौ अरे तिमी भने।
मैले सेभ गरेर रिल्स पनि बनाएको छु नि।
मैले चाहिँ अघि भर्खर फेसबुकमा पनि देखेको थिएँ, त्यही जुन चाहिँ रिल्स मैले इन्स्टामा हेरेको थिएँ।
ल यहाँ चाहिँ आज हाम्रो भलिन्टियर होइन,
भोलिन्टियर हामी होइन, हेर्नु नै आउनु भएको, उहाँ टिकट काटेर आउनु भएको हो, तर सपोर्टर पनि हो, हामीलाई support पनि गर्नुहुन्छ एकदमै सब।
ए गेस्ट पनि हो भलिन्टियर हो। Thank you so much, thank you so much. यतिको सपोर्ट होइन हाम्रो एउटा आर्टिस्टहरूलाई गर्नुपर्छ, किनभने हामीले नै हो माया गर्ने होइन। त्यसैले नयाँ आउने आर्टिस्टहरूलाई चाहिँ एउटा ऊर्जा मिल्छ, मोटिभेट हुन्छ होइन। त्यसले हामीले लिगेसीलाई हामीले कायम गर्न सक्छौँ है। And thanks to this very big man, लबुको vlog. He is always a genuine and a very versatile guy.
Thank you, thank you, thank you sir.
Okay दामी। ल ल हामी बस्ने चाहिँ यहाँ आप्पा दामी बनाएछ नि त है, सेटअप त है मजाको गरेछ त। ल ओके, यतिको फेरि सबैभन्दा भनौँ न अहिलेसम्म मैले यस्तो यो पोएट्री कन्सर्टमा यत्रो ठुलो साउन्ड यो मिक्सर चाहिँ देखेको थिइनँ। आज चाहिँ यति वेल सेटअप छ। यो साउन्ड रेकर्डरदेखि लिएर बक्सदेखि लिएर होइन, मामुली छैन, एसी एउटा हल हो। अनि यो हामीले बिहान डिजाइन गरेको सिम्पल छ, अर्ग्यानिक तरिकाले जे छ हाम्रो रिसोर्सेसहरू त्यसलाई नै हामीले युटिलाइज गरेको। Labu events and promoter, pan Himalayan artist management, Satis poetry concert यहाँ पार्टनर्सहरू छ। अनि हामीले यसरी यो स्टिकी यो पेपरमा चाहिँ हामीले कविताको हरफहरू लेखेका छौँ, यस्तो गरेर ठ्याक्कै होइन, सर्टै यस्तो छ।
कस्तो लाग्यो? सिम्पल छ है बिहान के
ल दामी दामी दामी। Poetry is not written, it is lived होइन। दार्जिलिङ आकाशको कविता जिन्दाबाद। ल यस्तो छ यो हलबाट आज हामी सुन्नेछौँ अनि हेर्नेछौँ पोएट्री कन्सर्ट यो सुन्दर ठाउँमा होइन।
बेसी मान्छे है, राम्रो आउँदैछ।
हाम्रो यहाँ मिज्यू पनि आज हामीसँग भेट भयो। अनि आज स्याटिस पोएट्री कन्सर्टको निम्ति चाहिँ उहाँ जहिले आर्टिस्टहरूलाई सपोर्ट गरिरहने, देशलाई माया गर्ने, माटोलाई माया गर्ने मान्छे आज हामीसँग हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ?
मजा आइरहेछ, रमाइलो हुन्छ। पल्लव एकजना प्रेमिल कवि हुन् अनि लभ परेको मान्छे, आफ्नो प्रेमलाई चाहिँ शब्द मार्फत सीमित आफूमा मात्रै नराखेर हामी सबैलाई सुनाउने मान्छे हो। आजको समयलाई तल फेदैबाट भोगेको मान्छे पनि हो।
कहिलेकाहीँ रिसाएको जस्तो कविता, कहिलेकाहीँ आलोचना गरेको जस्तो कविता, समाजलाई केलाएको जस्तो कविता, आफूले हेरेको जस्तो कविता, आफ्नै अनुहार ऐनामा हेरे जस्तो कविता, ताकि उसको कविता सुन्दा यो त मेरै कविता जस्तो लाग्ने किसिमको कविता सुनाउने केटा हो। त्यस कारणले एउटा बडो प्यारो कवि हो। हाम्रो समय आजको समयलाई प्रतिनिधित्व गरिरहेको छ। यही सबैभन्दा ठुलो कुरा हो। त्यसै कारणले गर्दाखेरि अब पल्लवको कार्यक्रममा म नआउनु त मिलेन, आउनै पर्यो है, अधुरो हुन्छ।
अधुरो अधुरो हुन्छ। र आज हामी र बेलुका चाहिँ वर्ल्ड कप हामी सँगै हेर्ने त मिज्यू।
एकदमै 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 वर्ल्ड कप हेर्ने।
आज बेलुका फेरि
म त स्पेनपट्टि, तपाईँ?
म पनि दुईपट्टि नै हो, 50-50।
म चाहिँ स्पेनपट्टि हो।
आज फेरि कविता पनि बेलुका सुन्नुपर्छ हाम्रो मिज्यूको होइन।
पर्छ पर्छ पर्छ।
हजुर, बवाल हुनेवाला छ,
आजको साँझ खास हुने होला।
खास हुनेवाला छ, इन्टरनेसनल साँझ हुनेवाला छ। ल यहाँनिर चाहिँ हाम्रो हिजो ग्रुमिङ पार्टनरले चाहिँ एकदम चिटिक्कै बनाइदिएको छ पल्लवीलाई। हुनु त
दाको जस्तै कपाल आम्मा आर्टिस्ट नि है, अब हाइलाइट गर्नु पर्दैन नि।
कवि आर्टिस्टहरूको होइन, आर्टमा जुन लाग्ने मान्छेको समय हुँदैन भन्छ होइन, त्यस्तै पल्लवी पनि यति व्यस्त थियो कि त्यो कपालहरू पनि जुङरुङ्ग परेको होइन, त्यसले पनि देखाउँछ ऊ क्रिएटिभिटीमा कति तल्लीन थियो होइन, डुबेको थियो भन्ने होइन।
अल्छी भएको त।
तर हिजो कालिम्पोङमा आएर एकदमै चटकचिटिक भइरहेछ। कस्तो फिल भइरहेछ आज?
एक्साइटेड दा, मान्छेहरू आउनु हुँदैछ, अब डर डर पनि लाग्दैछ।
हो आउनुहुँदैछ? डर त होइन नि, उसले त कन्फिडेन्ट यति बवाल छ उसको होइन। एउटा पोएट्री त्यो माहौललाई नै एउटा साइलेन्ट तरिकाले उसले क्याप्चर एटेन्सन गर्न सक्छ। Thank you. पल्लवीले चाहिँ जे होस् अहिलेको समयमा चाहिँ भनौँ न यो साहित्यिक पोएट्रीको पनि कन्सर्ट हुन्छ अनि यति बवालसँगले सुन्छ भन्ने चाहिँ उसले त्यो नजिर स्थापना गरेको छ। Thank you so much Pallavi होइन।
तपाईँ त्यो धरानबाट यति टाढाबाट आइदिनु भयो माया गरेर, दालाई पनि thank you दा।
मेरो भाइको निम्ति म जहिले पनि आइरहेको छु। धरान त के हो र होइन, अर्को के अरे ग्रहमा गए पनि म भाइको लागि हासिल हुनेछ।
ग्रह मङ्गल
त्यो चाहिँ सपोर्टको पराकाष्ठ नै भयो है फेरि।
छालाको जुत्ता किनेर आउँला यसपालि माया पक्कै, आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। आइतबार बिहान बजार जाउँला सुतेको छोरीलाई झुक्कै। साइरन बजेछ कमानमा बिहान, नुनको सोझो कम्पनीको शासन। साइरन बजेछ कमानमा बिहान, नुनको सोझो कम्पनीको शासन। यसपालि माया खर्चैमा बुनेको स्वेटर तलाई, उब्रेको पैसा खातैमा छोरीको फ्युचरलाई। यसपालि माया खर्चैमा बुनेको स्वेटर तलाई, उब्रेको पैसा खातैमा छोरीको फ्युचरलाई। साहेबको गालीले फाटेको यो मन, तौलाई घरमा साटेको त्यो जोवन। साहेबको गालीले फाटे झरी के भन्नु गरम, के भन्नु तुसारे, के भन्नु झरी, के भन्नु गरम, के भन्नु तुसारे। आफ्नै अधिकार नपाउने आहा मालिकै संसारे, आफ्नै अधिकार नपाउने आहा मालिकै संसारे।
नुहाउने पानी त किनेर नुहाउनुपर्छ अरे हो। म बरु खैनी खाइदिनु पऱ्यो मामा है, सिगरेट चाहिँ खान्थिनँ, साह्रै खर्च लागेको नि। अन्त अब त्यस्तै छ दा, जाने बेलामा भेट्नु ल, त्यसलाई चाहिँ भेटिराख्नु पऱ्यो है।
यहीँ छ,
हल्का
यहीँ छ। ए माया मसँग दुई कोठे सानो घर थियो, घर तल कोठे बारीको घर थियो। माया रङ्गी तरी म जाउँला, माया रङ्गी तरी म जाउँला।
ला फेरि पानी पऱ्यो मामा, अचेल परिरहन्छ। चुल्हाको डिलमा बसेका होलान् नि रुचेका हाम्रो कागजका नाउँहरू। खै थाहा छैन भाउजू, अचेल हामी ठुला भएका छौँ। अनि भन्दैनौँ अचेल आकाशतिर फर्केर, rain rain go away come again another day little Dalle wants to play. ठुलो भएको भोलिपल्ट नि मामा निर्वाणाको कर्ट कोबेनबाट देवकोटाको मदन भएको अरे डल्ले। गाउँमै छाडिरहेछ त्यसले क्या, ढाडमा मार्करले my life my rules लेखेको गिटार चाहिँ हामीलाई सम्झना चिनो। अचेल पानी नै परिरहन्छ बिकिदा, रोइरहन्छ नि त हाम्रो गाउँमाथिको बुढो चौतारी। खै के दुःख लागेको लेखनाथ दा त्यसलाई, बोलाइरहन्छ त्यसले, सायद कुहिरोहरूलाई होला। फर्की है घर फर्की है। ल फोन पाएँ एकछिन।
हेलो म्याम्स।
हेलो।
अम्बो म्याम्स, कसो छौ तिमी?
म चाहिँ ठिकै छु कि मामा, त्यो सुनिताको पनि बिहा भइदिएछ है।
अँ ए त्यो ब्रिटिस आर्मी भेट्यो भने तिमी कहाँ त्यो उता त्यो खाडी मुलुकतिर गएर कहाँ हुन्छ लग्यो।
मेलामा जाडो हुँदा ओढाएर पठाएको त्यो लेदरको ज्याकेट चाहिँ फर्काइदिनु भन्थ्यो होला। यस्तै छ सोम, अब 2 सालतिर आउँछु, सबैलाई सम्झना सुनाइदेऊ ल।
म चरी भए उडेर आउँथे सीमा तरेर माया, म चरी भए उडेर आउँथे सीमा तरेर माया, मै रावण भए छल गरी ल्याउँथे, मै रावण भए छल गरी।
जाँदाखेरि चाहिँ यो मान्छे त्यसै कवि भएको होइन नि, मेरो कोट लगाएर कवि भएको होइन भाइ। पल्लव चाहिँ अब अहिलेको दुईवटा चिज देखेँ मैले आज पनि यहाँ मञ्चमा पनि, कि त निकै एजेड होइन, कि त मसिना भाइ बहिनी चाहिँ अडियन्स हुँदो रहेछ। किनभने उसको स्टाइल चाहिँ के छ भने प्रेम अनि समाजका वाहवाहहरूमाथि कविता लेख्छ। जस्तो कि बोजू कविता सुरु ओए तेस भन्ने कविता, त्यसले चाहिँ हामी सबैलाई छुन्छ होइन। यो दुई थरीको कविता लेख्ने भएकोले चाहिँ कति मिठो अडियन्स कमाइरहेको छ। भाइलाई शुभकामना छ, अझै बबाल गर्दै जानु है भाइ।
ल त यो साँझको समयमा डम्बर चोकमा छौँ आज। घडी ठ्याक्कै यो डम्बर चोक हामी मिठो भाइब्स, चिसो हावा, अनि यहाँनिर बात मार्दैछ, यो मन्दिर रहेछ। ल ओके, दामी ठाउँमा हामी यहाँनिर छौँ आज। ल गुड मर्निङ फ्रम कालिम्पोङ। यस्तो दामी भइरहेको छ यहाँ चाहिँ। फ्रम कालिम्पोङ सहर। यो चाहिँ हामी बसेको रुम, अनिल र म ठ्याक्कै यस्तो छ। आज चाहिँ हामी लाग्ने हो। ल ओके, गुड मर्निङ गाइस। आज हाम्रो लास्ट डे है, मजा आयो है दुई दिन।
दामी भयो, सेटिस भयो।
दामी सेटिस्फाइड हुन्छ। केटाहरू ह्यान्डसम ह्यान्डसम, यति दामी केटाहरू छ। अन्त हामीलाई पनि होइन मजा आउँछ नि, यङ फिल हुन्छ नि भनेर।
मर्निङ दा। मलाई देखेर।
केटाहरू ठिक छ है, मजा आयो है। वर्ल्ड कप पनि हेराइ भयो।
हजुर, सुपर, एकदमै धेरै।
ओके ल, यसरी ट्याक्कै गएर चाहिँ यो चाहिँ को छ, यो पल्लवहरू सुतेको रुम। यहाँ चाहिँ दामी देख्छ कालिम्पोङ सहर यस्तो छ। हाम्रो यहाँ चाहिँ अब मिचीहरू उठ्नु भएको छैन हाम्रो। ल त ओके, ल ओके बाई केटा, ल भेट्दै गरौँ, ल पछि आउँछु, ल
बाई बाई दा। गरम भयो त, भेटौँ त।
ओके पछि भेटौँ, ल
भेट्दै गरौँ ल।
ल
के भयो यहाँ चाहिँ?
हामी चाहिँ सँगै जाने हो। ल ओके, ल होइन ब्यागहरू छ नि त हाम्रो, के भएको?
रोइदिएको त होइन।
ल ओके, हामी चाहिँ यो मल्लीमा छौँ। अब हामी छुटेको, ठ्याक्कै गाडी पनि आयो। Coronation bridge Bagpur.